नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। धोकाको राजनीति गर्दै आएका प्रचण्ड अल्पमतमा पर्दा समेत टसमस भएनन्। ओलीलाई रोक्ने षड्यन्त्रमा रवि र माधवको साथ, दीर्घकालीन निर्णय नगर्न एमालेको चेतावनी।
एमालेबाट विद्रोह गरेर जन्मिएको नेकपा यसमा पुरानै नेतृत्व, अध्यक्षमा नेपाल र महासचिवमा भूषाल सर्वसम्मत, पुस्तान्तरणको बहस गफमै सीमित, कार्यकर्ता रुष्ट।
रास्वपाका निलम्बित महामन्त्री ढकालको प्रतिवेदन सार्वजनिक, सभापतिमाथि आरोपै आरोप, राजनीतिक संस्कार नभएको निष्कर्ष, पैसा नहुनेलाई उपेक्षा गरिएको ठहर।
परीक्षण बिनै हजारौं औषधि बजारमा आउने गरेको खुलासा, साधन स्रोत र जनशक्तिको अभाव मुख्य कारण, जनस्वास्थ्यमा गम्भीर खेलवाड हुँदा सरकार रमिते।
र दशरथ रङ्गशालाको स्तर उन्नति गर्ने खेलकुद मन्त्रीको दाबी, अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई पुरस्कार प्रदान गर्ने तयारी भइरहेको जानकारी।
प्राइम समाचार अब विस्तारमा। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भयो। तर माओवादी, रासोपा लगायत केही दल एमाले अध्यक्ष ओलीलाई जसरी भए पनि प्रधानमन्त्री बन्न नदिने दाउमा छन्। यसका लागि प्रचण्डले कंग्रेस एमाले बीच सहमति तोडाउन अनेकौं उपाय खोजिरहेका छन्। संविधानको छिद्रलाई प्रयोग गरेर देउवालाई प्रधानमन्त्री बनाउने र माओवादी लगायत अहिले सत्तामा भएका दलले समर्थन गर्ने उनीहरूको योजना छ। यद्यपि कंग्रेस र एमाले भने अल्पमतमा परेका कारण देखाउँदै प्रचण्डले षड्यन्त्र गर्नुभन्दा पनि तत्काल राजीनामा दिनुपर्ने माग गर्दै आएका छन्।
नेपालको संविधान 2072 को धारा 76 को उपधारा 2 अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले र काङ्ग्रेसले राज्यसत्ता आलोपालो सञ्चालन गर्ने सोमबार सहमति गरेपछि प्रचण्डको कुर्सी हलिएको मात्र छैन, उनी पदमुक्त हुने अवस्थामा पुगेका छन्। एमाले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरू फिर्ता बोलाएपछि प्रचण्ड सरकार अल्पमतमा परेको छ। काङ्ग्रेस र एमाले बीच सरकार सञ्चालन गर्न सहमति बनिसकेकाले तत्काल प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने एमाले काङ्ग्रेसको माग छ। तर प्रधानमन्त्री प्रचण्ड अझै पनि कुनै चमत्कार गरेर भए पनि ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने पक्षमा छन्। उनलाई साथ दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यसकै लागि प्रचण्डले विश्वासको मत नपाउने देख्दा देख्दै पनि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन चाहेका छन्।
हामी अहिले त हामी आफैले विश्वास मत लिन्छौँ, कौन प्रचण्डलाई नै विश्वास मत चाहिँ 138 पुर्याउने गरी सुरु गर्छौँ। 0.79% भोट हालेर निर्वाचित हुनुभएको सामान्य प्रधानमन्त्री कौन प्रचण्ड होइन, त्यही सदनमा गएर के गर्छौँ हामीले फेरि अविश्वासको मत विश्वासको मत फेस गर्छौँ।
सत्तारूढ नेकपा एकीकृत समाजवादीका मन्त्री पनि प्रचण्ड सरकारबाट हट्न चाहेका छैनन्। उनीहरू पनि प्रचण्डकै योजना अनुसार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न नदिने योजनामा छन्। पार्टीको दशौं महाधिवेशन गर्न व्यस्त समाजवादीले काङ्ग्रेस एमालेको कार्यक्रम हेरेर मात्र निर्णय गर्ने बताएको छ।
निर्वाचन पद्धति फेर्ने भने के के हो, कुन कुन हो, संविधान बदल्ने कुरा आएको छ त्यो के के हो, यत्रो जनआन्दोलन जनयुद्धबाट स्थापित भएका धर्मनिरपेक्षता, समावेशी समानुपातिक यी लगायतका सङ्घीयताका संरचनाहरू के के हो संविधान संशोधन भने त्यो कुरो सम्बन्धित दुईटा दल जसले अहिले मिलेको घोषणा गरेका छन्, उनीहरूले क्लियर गर्न पर्यो। त्यसपछि यसलाई राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको छ। यी सबै विषय क्लियर भएपछि राष्ट्रपति सहमतिको सरकारमा हामीहरू सामेल हुने कि नहुने त्यो बेलामा हामी निर्णय गर्छौँ।
प्रचण्डले आफू संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेको र एक महिनापछि विश्वासको मत नपाए धारा 76 को 3 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सबैभन्दा ठूलो दलका संसदीय दलका नेतालाई प्रधानमन्त्री बनाउन आह्वान गर्ने प्रचण्डको विश्वास छ। यही आशामा संसदको ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने दाउमा छन् प्रचण्ड। प्रचण्डको उक्त योजनामा सत्तारूढ रास्वपाले समर्थन जनाएको छ। यही रणनीतिमा होमाहो जनाउँदै राजीनामा दिन बालुवाटार पुगेका रास्वपाका मन्त्रीहरू एकाएक पछि हटेका थिए।
राजीनामा दिन भनेर गयो। हामी गएपछि सामान्य प्रधानमन्त्रीज्यूसँग भेट भयो। सामान्य प्रधानमन्त्रीको त्यो अधिकारलाई त हामीले फेरि सम्मान गर्नुपर्छ। हामीले उहाँलाई के भने ठिक छ, तपाईँको अधिकारलाई हामी सम्मान गर्छौँ, तर तपाईँले चाँडो चाहिँ नि गर्नुपर्छ। फेरि त्यही नाउँमा होइन, विश्वासको मत लिने नाउँमा परसम्म गएर त कहीँ केही राम्रो हुनेवाला छैन। तपाईँले जो गर्नु खोज्नु भएको छ, तपाईँले जो सदनलाई म जवाफ दिन्छु, मैले जनतासँग संवाद गर्नुपर्छ सदनका मार्फतबाट भन्ने लाग्छ भने चाँडो गर्नुहोस्, चाँडोभन्दा चाँडो गर्नुहोस्। त्यसपछि हामी चाहिँ नि अहिलेलाई राजीनामा लिँदैनौँ। तपाईँले त्यो विश्वासको मत लिने वातावरण चाँडो बनाउनुहोस् र हामी पार्टीमा छलफल गर्छौँ भनेर फर्केका हौँ।
आलो पालो प्रक्रिया अनुसार पहिलो पटक एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने सहमति छ। तर प्रचण्डले ओलीलाई रोक्न अनेक षड्यन्त्र गर्न थालेपछि एमाले तत्काल राजीनामा दिन उनलाई दबाब दिँदै आएको छ।
अब बन्ने सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम भन्छ। यो उपधारा 3 बमोजिम भन्ने जे चर्चा चलाइएको छ, यो कन्फ्युजन सिर्जना गर्नका लागि अब बन्ने राष्ट्रिय सरकार निर्माणको सुरुदेखि नै त्यसका विरुद्धमा कुनै जरा हाँगाहरू पलाउन सकिन्छ कि, खेतीपाती गर्न सकिन्छ कि भन्ने कोणबाट मात्रै हो। दुई ठुला दलहरू एक ठाउँमा मिलेर नयाँ समझदारीका साथ राष्ट्रिय सरकार निर्माण गर्ने घोषणा गरेर त्यो घोषणा भएको कुरा सम्बन्धित दलहरूले अनुमोदन गरेर यो कुरा सम्बन्धित प्रधानमन्त्रीज्यूलाई अवगत गराइसकेको परिस्थितिमा म फ्लोर टेस्ट गर्छु भन्ने कुरा नयाँ केही खेल्न सकिन्छ कि भन्ने नयाँ दाउपेच हो।
गत फागुन 21 गते बिना प्रयोजन काङ्ग्रेससँगको गठबन्धन तोडेपछि प्रधानमन्त्री प्रचण्डको राजनीतिक यात्रा ओह्रालो लागेको थियो, जसका कारण काङ्ग्रेस एमाले बीच सत्ता समीकरण बन्यो। प्रचण्ड आफ्नै कारणले प्रतिपक्षमा पुग्ने अवस्था आयो। धोकाको राजनीतिलाई चमत्कारको रूपमा व्याख्या गर्दै आएका उनै प्रचण्ड काङ्ग्रेस एमालेको चमत्कारको शिकार भए। तर पनि ओलीलाई रोकेर अर्को चमत्कार गर्ने उनको अभिलाषा अझै कायम छ।
नेकपा एमालेबाट धोका पाएपछि यति बेला प्रधानमन्त्री प्रचण्डको अधिकांश समय गुनासो र पश्चातापमा बित्ने गरेको छ। साथै उनी अझै पनि कुनै उथल पुथल गर्न सम्भव छ कि भनेर विभिन्न दूत मार्फत कंग्रेसलाई फकाउने प्रयास गरिरहेका छन्। फलत उनी तत्काल राजीनामा दिने तयारीमा छैनन्। यद्यपि पटक पटक धोका पाएर आजित भएका दुई दल एमाले र कंग्रेसको मन प्रचण्डतर्फ फर्किने कुनै बलियो आधार भने देखिँदैन।
एमाले धोका दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजभोलि भेट हुने जो कोहीसँग गुनासो पोख्दै आएका छन्। बुधबार त उनले राजीनामा बुझाउन आएका एमाले नेताहरूकै अगाडि फत्तेमान राज भण्डारीको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले बोलको गीत नै गुनगुनाउन पुगे। उनले सहारा लिएको यो गीतको भावलाई नै केलाउने हो भने प्रचण्डमा एमाले धोका दिएको गुनासो मात्रै होइन, काङ्ग्रेसको साथ छोडेकोमा पश्चाताप समेत लुकेको देखिन्छ। तर अहिले उनले पश्चाताप गर्दैमा काङ्ग्रेसको मन पग्लिने अवस्था छैन, किनकि प्रचण्डबाट आम निर्वाचन सम्पन्न भएता मात्र काङ्ग्रेसले एक पटक होइन दुई दुई पटक धोका पाइसकेको छ। निर्वाचनमा माओवादी केन्द्र 32 सिटमा थन्किए पनि 88 सिट भएको काङ्ग्रेस र 89 सिट भएको एमालेलाई पटक पटक धोका दिने र काँधमा चढ्ने गर्दै 19 महिना सत्ता यात्रा गरेका प्रचण्डलाई अहिले काङ्ग्रेस र एमाले संयुक्त रूपमा धोका दिएर बदला लिएका छन्। त्यसकारण पनि यसपटक प्रचण्डको रोदनले यी दुई ठूला दलको मन पग्लिने संकेत देखिँदैन। प्रचण्डले 2079 पुस 10 गते प्रधानमन्त्री बन्दा काङ्ग्रेसलाई धोका दिएका थिए। राष्ट्रपति चुनावमा प्रचण्डले एमालेलाई धोका दिएर काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई समाएपछि 2079 फागुनमै एमाले प्रतिपक्षमा पुगेको थियो। तर वर्ष दिन नपुग्दै काङ्ग्रेसको पेलानमा परे भन्दै प्रचण्डले 2080 फागुन 21 गते काङ्ग्रेसलाई पत्तै नदी प्रतिपक्षमा पुर्याइदिए र एमालेलाई साथ दिए। यो सिलसिलाले जुनसुकै समयमा निरन्तरता पाउने देखिएपछि एक कदम अघि बढेर काङ्ग्रेस र एमाले सहकार्य गरे अनि समय आयो प्रचण्डको पश्चाताप र गुनासो गर्ने। त्यसो त हिजोका दिनमा प्रचण्डले सुविधाजनक बहुमत रहेको अवस्थामा साना दललाई समेत उपेक्षा गर्दै आएका थिए। काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग मिल्दै गर्दा सत्ता सारथी एकीकृत समाजवादीलाई त उनले सुइको समेत दिएका थिएनन्। यद्यपि अहिले प्रचण्डलाई साना ठुला सबै दलले हिजो त्यही बेवास्ता गरेको दल एकीकृत समाजवादीले भने साथ दिने बताउँदै आएको छ।
दलले भन्ने बित्तिकै आशावादी हुने स्थिति छैन। उहाँहरूले के गर्नु भएको छ, के आजसम्म के गर्नु भएको छ, के बोल्नु भएको छ र के गर्नु भएको छ भन्ने कुराको लामो इतिहास छ। त्यसले गर्दाखेरि हामी त्यसलाई सतर्कतापूर्वक हेर्छौँ। तर के कुरा साँचो हो भने अहिले हामी सरकारबाट फिर्ता हुँदैनौँ।
धोका नेपाली राजनीतिको पर्यायवाची शब्द जस्तै बनेको छ। विगतमा त यसले निरन्तरता पायो नै, वर्तमानमा पनि यसले राजनीतिलाई गाँच्दै आएको छ। व्यवस्था परिवर्तनपछि पनि धोकाको राजनीतिले प्रश्रय पाउँदा देशको अवस्था जहाँको त्यही छ। यद्यपि अहिले दुई ठूला दल मिलेकाले स्थिरताको अपेक्षा गरिएको छ, तर त्यो स्थिरता देश र जनताको पक्षमा प्रयोग हुनेमा संशय भने कायमै छ।
नेकपा एकीकृत समाजवादीको अध्यक्ष र महासचिव सर्वसम्मत चयन भएका छन्। जारी 10औं राष्ट्रिय महाधिवेशनले बिहिबार अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत चयन गरेको हो। झलनाथ खनाल सम्मानित नेता चयन भएका छन्। यी तीन पद महाधिवेशन हलले सर्वसम्मत चयन भएको घोषणा गरेको हो। सुरुमा तिनै नेताले अध्यक्षमा दावी गरेका थिए, तर नेताहरूले दबाब दिएपछि सर्वसम्मत रूपमा नेतृत्व चयन गरिएको हो। भूषालले पुस्तान्तरणको नारा दिएर अध्यक्षमा दावी गर्ने भन्ने पनि अन्ततः महासचिवमै चित्त बुझाएका हुन्। अन्य पद सचिवालयले टुङ्गो लगाउने निर्णय भएको छ। तर नेत्री रामकुमारी झाँक्री भने कार्यकर्ताको मनोभावना विपरीत सचिवालयले हस्तक्षेप गर्न खोजेको भन्दै असन्तुष्टि जनाएकी छन्। समाजवादीले एक कार्यकाल पूरा गरेका केन्द्रीय सदस्यहरूले पदाधिकारीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको थियो। दक्षिणपन्थी अवसरवादको विरोध गरौं, समाजवादको दिशामा अगाडि बढौं भन्ने नाराका साथ हुन गइरहेको महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी थिए। नेकपा एकीकृत समाजवादीको महाधिवेशन असार 16 गतेबाट सुरु भएको थियो।
जब व्यक्ति नेतृत्वमा पुग्छ त्यसपछि ऊ कति निरङ्कुश र अधिनायकवादी बन्छन् भन्ने उदाहरण बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। महामन्त्रीलाई आफैले पार्टीको स्थिति बुझ्न भन्दै सर्वेक्षणमा पठाउने र सर्वेक्षणपछि बुझाएको प्रतिवेदनलाई लिएर उसैमाथि कारबाहीको डन्डा चलाएपछि पार्टीभित्रको लोकतन्त्रमाथि प्रश्न उठेको छ।
निरङ्कुशता भनेको त्यही हो जहाँ नेतृत्वलाई सच्चिन सुझाव दिएकै भरमा नेतृत्वबाटै सुझावकर्तालाई सिद्ध्याइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निरङ्कुशताको झल्को दिने गरी महामन्त्री मुकुल ढकालको मुख मात्रै बन्द गरेनन्, पदबाटै निलम्बन गरिदिएका छन्। पार्टीको अवस्था र स्थितिबारे बुझ्न लामिछाने आफैले महामन्त्री ढकाललाई देश दौडामा खटाएका थिए, तर देशभरको सुझाव सङ्कलन गर्दा नेतृत्वको प्रशंसा कम आलोचना बढी देखिएपछि ढकालले सच्चिन सुझाएका थिए, तर त्यही सुझाव ढकालका लागि गलपासो बनिदियो। समीक्षा प्रतिवेदन बुझाएकै दिनदेखि तर्किएका सभापति लामिछानेले अन्तत महामन्त्री पदबाटै निलम्बन गरिदिए। पार्टीको आन्तरिक कुरा पहिला नै बाहिर ल्याएर अनुशासनहीन काम गरेको आरोप लगाउँदै उनलाई निलम्बन गरिएको छ।
उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। तमाम दबाव हुँदाहुँदै पनि कारबाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ।
स्थापना कालदेखि नै सभापति लामिछानेको विश्वास पात्र भएर काम गरेका ढकालले पार्टीको अवस्था छर्लङ्ग बनाउने प्रयत्न गरेका थिए। पार्टी सत्ताको रसमा भुलिँदा आलोचनाको तारो बनेको, नेतृत्वको गतिविधिका कारण अप्ठ्यारोमा फसेको निष्कर्ष उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। बुधबार प्रतिवेदनमाथि छलफल हुँदै गर्दा ढकालले लाइभ गर्न प्रस्ताव गरेका थिए, जुन प्रस्ताव अस्वीकृत भएपछि बैठक अवधिभर मुखमा टेप लगाएर बसेका उनले आफूमाथि ह्यारेस भएको आरोप लगाएका छन्। सोही बैठक मार्फत कारबाहीको निर्णय भएपछि उनले सभापति लामिछानेले अधिनायकवाद लाद्न खोजेको टिप्पणी गरेका छन्। पार्टीको यथार्थ कुरा बाहिर ल्याउँदा आफूमाथि अपमानजनक ढङ्गले कारबाही गरिएको उनको दुखेसो छ।
उहाँहरूले सभापति उपसभापतिहरूले भनिदिइसक्नुभयो, आजदेखि हामी महामन्त्री मान्दैनौँ भनेर भनिदिइसक्नु भएको छ। यसको प्रक्रियाका कुराहरू छ, उपसभापतिले भनिदिइसक्नु भएको छ, दुईजना दुई उपसभापतिले।
सभापतिले भन्नुभयो, ए अब यो।
बैठकमा त्यसपछि उहाँहरूले ह्यारेस। मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा, एउटा राजनीतिक प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ। लाइभ नगरेको खण्डमा मैले कालोपट्टि लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन। त्यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ।
करिब 12 घण्टा चलेको केन्द्रीय समितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरू महामन्त्री ढकालमाथि नै खनिएका थिए।
ढकालले एक महिनाको दौरानमा 32 जिल्ला घुमेर तयार पारेको 32 पृष्ठको समीक्षा प्रतिवेदनले नै रास्वपालाई तरङ्गित पारेको हो। महामन्त्री ढकालको समीक्षा प्रतिवेदन पार्टी सभापतिलाई बुझाउनु अघि नै केही विवरण बाहिरिएपछि त्यसले महामन्त्री र सभापति बीच दूरी बढाएको थियो। सभापतिलाई बुझाउँदा समीक्षा प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक नहुने बुझेपछि महामन्त्रीले पहिले मिडियामा बोलेका थिए, तर त्यस्तो गर्नु महामन्त्रीको महाभूल भएको रास्वपाको केन्द्रीय कमिटी बैठकको निष्कर्ष छ। व्यवस्थाभित्रै अवस्था परिवर्तन भन्ने मूल नारा बोकेर उदाएको पार्टी रास्वपाका सभापति भने आफैलाई मात्रै परिवर्तन गराएको भन्दै पार्टीभित्र असन्तुष्टिहरू बढेको छ। महामन्त्री ढकालले पार्टी नेतृत्व सत्ता र शक्तिकै उन्मादका कारण पार्टी उँधो गतिमा लागेको निष्कर्ष नै निकालेका छन्। तर सच्चिन त परको कुरा, निरङ्कुश शैली देखाएर रविले आलोचना गर्ने जो कोहीलाई रास्वपामा स्थान छैन भन्ने प्रष्ट सन्देश दिएका छन्। पार्टीभित्र आफू नै सर्वै सर्वा रहेको सन्देश प्रवाह गराएका छन्।
रास्वपाका निलम्बित महामन्त्री मुकुल ढकालले देशदौराहामा पुगेर तयार पारेको प्रतिवेदन सार्वजनिक गरेका छन्। पार्टीमा राजनीतिक संस्कार र बुझाइमा कमी देखिएको उल्लेख गरेका छन्। सभापति सहितका नेताले काम गर्ने भन्दा धेरै बोलेकाले समस्या भएको प्रतिवेदनमा उल्लेख छ। सभापतिसँग भेट्न भन्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न सजिलो रहेको पनि प्रतिवेदनमा उल्लेख गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले तयार पारेको समीक्षा प्रतिवेदनमा पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान नभएको उल्लेख गरिएको छ। बिहिबार सार्वजनिक भएको प्रतिवेदनमा पैसा भएका मान्छे मात्र पार्टीमा आकर्षित भइरहेको दावी गरेका हुन्। गरिबहरूले राजनीति गर्ने होइन र कमाई छैन भने राजनीतिमा किन लाग्नु पर्यो भन्ने भनाई पार्टीको उपल्लो तहको नेतृत्वबाट नै भनिएको कुरा प्रतिवेदनमा उल्लेख छ। ढकालले पार्टीलाई एलिट वर्गको पार्टीको रूपमा मात्र स्थापित गराउने काम भएको लेखेका छन्। पार्टी नै पैसावालहरूको कब्जामा गएको उनको ठहर छ। ढकालले जनस्तरबाट सभापति माथि नै पहिलो पटक प्रश्न उठेको बताएका छन्। सभापति नै गृहमन्त्री बनेर सरकारमा गएको विषयलाई जनताले नरुचाएको प्रतिवेदनमा उल्लेख गरेका छन्। यस्तै जीवी राईलाई समात्ने विषयमा रविले दिएको अभिव्यक्तिमा पनि प्रश्न उठाइएको छ। जीवी राईलाई समात्न सकिँदैन थियो भने प्रतिपक्षीमा हुँदा किन म्याद नै तोकेर बोलेको भनेर प्रश्न गरिएको छ। काम नगर्ने तर अनावश्यक अभिव्यक्तिले पार्टीलाई क्षति भएको पनि प्रतिवेदनमा लेखेका छन्। गर्न सकिने र नसकिने काम मूल्याङ्कन नै नगरी नेताहरूले बोल्ने गरेको उनले लेखेका छन्। यस्तै सभापतिलाई भेट्न समस्या भएको भनिएको छ। सभापतिसँग भेट्न भन्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न सजिलो रहेको पनि प्रतिवेदनमा उल्लेख गरेका छन्। सभापतिको सचिवालयमा मृदुभाषी नभएको, पार्टीमा ग्यालेक्सी टिभीको टिम धेरै भएको, सरकारमा गए पनि सोचे अनुरूप फाइल नखोलिएको, सभापतिमा त्यागको भावना नभएको लगायतको प्रश्न उठाइएको छ। केन्द्रीय नेतृत्व बढी सुविधा भोगी भएको उल्लेख गरेका छन्। आम जनता नेताहरूबाट टाढा हुँदै गएको र धनी वा दलालहरूले नेताहरूलाई घेर्दै गएको विषय उठान भएको छ। निलम्बित महामन्त्री ढकालले जनताले पार्टीका नेताहरूलाई विश्वास नै गरे पनि उनीहरूले नै बोलेका कुरा कति पूरा हुन्छन् भन्ने प्रश्न गरेका छन्। उनले नेताहरू पार्टीको नीति विपरीत एनजीओ तथा आईएनजीओ को कार्यक्रममा बढी सहभागी हुने गरेको पनि प्रतिवेदनमा लेखेका छन्। देशका विभिन्न 32 जिल्ला पुगेका ढकालले पार्टीको अवस्थाबारे समीक्षा प्रतिवेदनमा उल्लेख गरेका छन्। प्रतिवेदन 32 पृष्ठको छ। ढकालले यो प्रतिवेदन केही दिन अघि सभापति रवि लामिछानेलाई बुझाएका थिए। प्रतिवेदनमा लेखिएका कुरा पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतको आरोपमा ढकाललाई बुधबार राति रास्वपा केन्द्रीय समितिले महामन्त्री पदबाट 7 दिनका लागि निलम्बन गरेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली बजारमा स्वदेशी उत्पादन र आयात भएका गरी 19,000 औषधि दर्ता छन्, तर ती औषधि बजारमा गुणस्तर परीक्षण बिना नै बिक्री वितरण हुने गरेका छन्। स्रोत साधनको अभावलाई कारण देखाएर औषधि जस्तो संवेदनशील विषयमा भएको हेलचक्र्याइले औषधि व्यवस्था विभागको निरीहतालाई छर्लङ्ग पारेको छ।
ब्लड प्रेसर होस् या अन्य दीर्घरोगीले दैनिक प्रयोगमा खाने औषधिका गुणस्तरका विषयमा तपाईले कहिल्यै ध्यान दिनुभएको छ? तपाई हामीले बजारबाट किनेर खाने औषधिको गुणस्तर कस्तो छ? हामीले नियमित प्रयोग गर्दा उल्टो स्वास्थ्यमा असर त गर्दैन?
हामी प्रायले यस्ता विषयलाई खासै ध्यान दिने गर्दैनौँ, तर हामीले बजारमा किनेर खाने अधिकांश औषधिको गुणस्तर परीक्षण नै हुने गरेको छैन। बजारमा चक्लेट बिस्कुट बनाएर बेचे सरह औषधि पनि उत्पादन र बिक्री वितरण हुने गरेको छ। स्वदेशी उत्पादन होस् या विदेशबाट आयात भएका औषधि, यसको गुणस्तर परीक्षण अनिवार्य हुन्छ। यस्ता औषधिको परीक्षणका लागि नेपाल सरकार मातहतमा राष्ट्रिय औषधि प्रयोगशाला पनि रहेको छ। तर देशभर नेपाल सरकार मातहत रहेको एउटा मात्रै औषधि प्रयोगशाला पनि आफै बिरामी अवस्थामा छ। उक्त प्रयोगशालाले सीमित मात्रै औषधि परीक्षण गर्न सक्छ। जनशक्ति अभाव, स्रोत साधनको अभावबाट थला परेको प्रयोगशाला सरकारको प्राथमिकतामा पर्न सकेको छैन।
अब यस्तै अब नयाँ एउटा प्रविधिजन्य स्वास्थ्य सामग्री तथा उपकरण सम्बन्धी निर्देशिका 2074 भनेर आइसकेको छ। अब यदि यो अनुसार हामीले टेस्ट गर्नुपर्ने हो भने हामीसँग यसको पनि टेस्टिङ फेसिलिटी छैन है, हामी गर्न सक्दैनौँ। अहिले हामी त्यो टेस्ट गर्नलाई त्यो लेभलमा पुगिसकेको छैन। अब त्यसको लागि अब म्यान पावर पनि डेभलप गर्नुपर्ने हुन्छ होइन। सुरुमा त इन्फ्रास्ट्रक्चरै चाहियो, इक्विपमेन्ट चाहियो, त्यो पनि के पनि छैन है हामीसँग। अनि अर्को चाहिँ यो बायोलोजिकल्स भन्ने छन्, थाहा होला नि हजुरलाई, भ्याक्सिनहरू, यो पनि हामीसँग टेस्ट गर्ने पूर्वाधार चाहिँ छैन। हामीले अहिले गर्ने भनेको केमिकल टेस्ट, माइक्रोबायोलोजिकल टेस्ट, भ्याक्सिनहरूको चाहिँ लट रिलिज मात्र गर्ने हो। हामीसँग यो टेस्ट गर्ने फेसिलिटी चाहिँ छैन।
प्रयोगशालाले औषधि व्यवस्था विभागले सङ्कलन गरेर ल्याएको औषधिको परीक्षण तथा विश्लेषण गर्ने गर्छ। विभागले पनि प्रयोगशालाको क्षमताको आधारमा मात्रै औषधि परीक्षणमा ल्याउने गरेको छ। कतैबाट गुनासो आए अथवा अनुगमनका क्रममा कैफियत देखिएको खण्डमा मात्रै विभागले उक्त औषधिको गुणस्तर परीक्षण गर्ने गरेको छ। तर संरचना बढाउनतर्फ विभागले कुनै पनि ध्यान दिन नसक्दा औषधि जस्तो संवेदनशील वस्तु सोझै प्रयोगकर्ता समक्ष पुगिरहेको छ।
अनि टेस्ट गरेर साध्य पनि हुँदैन। अब यसमा चाहिँ अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने औषधि उद्योग उत्पादन गर्ने उद्योगको पनि आफ्नै ल्याब हुन्छ, उनीहरूले पनि ल्याबबाट परीक्षण गरेर विश्लेषण भइसकेपछि अनि त्यसको पास भइसकेपछि मार्केटमा पठाउने हो। अनि हाम्रो ल्याबमा जुन छ नि, हाम्रो ल्याबमा म्यान पावर अलिकति कम छ, तर पनि हामीले आफ्नो क्यापेसिटी अनुसार टेस्ट गरिसकेका छौँ। हाम्रो ल्याब चाहिँ अब राष्ट्रिय औषधि प्रयोगशाला चाहिँ अत्याधुनिक ल्याब हो। यसमा GC, gas chromatography, LCA, liquid chromatography लगायतका इन्स्ट्रुमेन्टहरू छन् होइन। र हाम्रो करिब करिब 40 जनाको म्यान पावर छ। अनि यसको आधारमा हामीले सबै टेस्टहरू करिब करिब सबै टेस्टहरू हामीले गर्छौँ।
विभागको तथ्याङ्क अनुसार दर्ता भएका औषधि 19,000को हाराहारीमा छ। ती औषधि सुरुका चरणमा उत्पादन गरेका कम्पनी स्वयंले परीक्षण गर्छन्, तर ती औषधि जनताले प्रयोग गर्ने बेलासम्म कस्तो गुणस्तर पुग्छन् त्यसको कुनै टुङ्गो छैन। प्रयोगशालाकै तथ्याङ्क हेर्ने हो भने गत वर्ष करिब 700को हाराहारीमा मात्रै गुणस्तरको परीक्षण भएको थियो। यस वर्ष 900को हाराहारीमा औषधिको स्याम्पल परीक्षणका लागि ल्याइए पनि 400को मात्रै परीक्षण भएको तथ्याङ्क छ। प्रयोगशालालाई सरकारले 7वटा प्रदेशमा विस्तार गरी सबै खाले औषधिको परीक्षण गर्नु आजको आवश्यकता हो। तर जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका यस्ता विषयमा औषधिको नियमन गर्ने नियमनकारी निकाय औषधि व्यवस्था विभागले पनि जनशक्ति अभावका कारण पर्याप्त नियमन गर्न नसकिएको भन्दै पन्छिने गरेको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरणमा प्रहरीले गरेको अनुसन्धानको जानकारी लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अन्य निकायले सहकारी ठगी प्रकरणमा गरिरहेको अनुसन्धानका बारेमा जानकारी लिन गृह सचिव र प्रहरी महानिरीक्षकलाई बोलाउने निर्णय गरेको समितिका संयोजक सांसद सूर्य थापाले जानकारी दिएका हुन्। बिहिबारको बैठकमा महालेखा परीक्षक तोयम राया, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीसँग सहकारीका विषयमा छलफल गरेको उनले बताए। महालेखा प्रतिवेदनमा सहकारी समस्याका विषय उल्लेख भएकाले महालेखा परीक्षकसँग छलफल गरिएको उनको भनाइ छ। सहकारी विभागले सहकारी प्रणाली विकसित गरेको तर प्रभावकारी रूपमा कार्यान्वयन नभएको पाइएको संयोजक थापाले बताए।
सहकारी विभागले सहकारी क्षेत्रको इन्फर्मेसन प्रणाली कोपोमिस तयार गरेको, तर त्यसको लागू राम्रोसँग कार्यान्वयन नभएको, लागू नभएको लगायतका कुराहरू पनि रहेका छन्।
उनले सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण गर्नुपर्ने लगायतका सुझाव आएको जिकिर गरे। बैठकले सहकारी प्रकरणमा मुछिएका व्यक्तिहरूलाई समितिको सम्पर्कमा आएर छानबिनमा सघाउन आग्रह गरेको छ।
सरकारले गत आर्थिक वर्षको नीति तथा कार्यक्रममै सहरी तथा राजमार्ग वरपर यात्री पर्यटक सेवाग्राहीको अत्यधिक चाप हुने सार्वजनिक स्थलमा निजी तथा सामुदायिक साझेदारीमा 1000 सुविधा सम्पन्न सार्वजनिक शौचालय र विश्राम स्थल निर्माण गर्ने घोषणा गरेको थियो। तर तराई मधेसका जिल्लामा रहेका पूर्व पश्चिम राजमार्गको सडक खण्डमा सार्वजनिक शौचालय नहुँदा यात्रुहरू शास्ति खेप्न बाध्य छन्। यसबाट सबैभन्दा बढी त महिला यात्रुहरूलाई समस्या परेको छ।
सरकारले गत वर्ष नै सहरी तथा राजमार्ग वरपर यात्री पर्यटक सेवाग्राहीको अत्याधिक चाप हुने सार्वजनिक स्थलमा निजी तथा सामुदायिक साझेदारीमा 1000 सुविधा सम्पन्न सार्वजनिक शौचालय र विश्राम स्थल निर्माण गर्ने प्रतिबद्धता जनाएको थियो। तर सरकारको उक्त योजनाले मूर्त रूप पाउन नसक्दा मध्य प्रदेश हुँदै आउने पश्चिम राजमार्ग सडक खण्डको छेउछाउमा सार्वजनिक शौचालय नहुँदा यात्रुहरू जंगल क्षेत्रमा नै दुर्गन्धित बनाउन बाध्य हुने गरेका छन्। उक्त खण्ड हुँदै यात्रा गर्दा सार्वजनिक शौचालय नहुँदा सबै सवारी साधनले जंगलको छेउमा रोक्ने र यात्रुहरूले छेउछाउको उपयुक्त स्थान रोजेर शौच गर्न बाध्य छन्। जंगलको झाडीमा शौच गर्ने बाध्यताका कारण बेला बेलामा यात्रुहरू जंगली जनावरको शिकार समेत हुने गरेको घटनाहरू सुन्नमा आउँछ।
चरम लापरवाहीको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँहरूले बजेट छुट्याउनु हुन्छ, तर त्यो सबै भ्रष्टाचारमा गइहाल्छ।
यहाँ शौचालय कोनो के अथी नहीं के, जंगल में हमनी के बस रुकता और शौचालय कमी से आदमी ये जंगल में जाता जनावर हमला भी कर सकेला। ऐसे इस सरकार के, मध्य सरकार के हम ध्यान आकर्षण करावते एकर परिवहन तुरंत तुरंत लाओ, ना तो अपना पेट के लागि ई नहीं बनावत, खाली बजट खाए के लागि ई सब काम कर रहल बा।
पूर्व पश्चिम राजमार्गमा सार्वजनिक शौचालय नहुँदा सबैभन्दा बढी महिला यात्रुले शास्ति भोग्नु परेको छ। महिला र किशोरी यात्रुलाई जंगलभित्र प्रवेश गरेर शौच गर्नुपर्ने बाध्यता छ। यसले जंगली जनावरको शिकार हुने खतरासँगै बलात्कारको त्रास समेत रहेको यात्रुहरू बताउँछन्।
एउटा त जङ्गल पुरै जङ्गल भएको बाटो, त्यहाँभित्र छिर्दाखेरि जङ्गली जानवरहरूको समस्या, विभिन्न किसिमका समस्याहरू पनि हुन्छ। त्यो कारणले त्यहाँ एउटा उता त्यो बाटोमा चाहिँ शौचालय हुन एकदमै जरुरी छ, अति आवश्यक नै छ।
पूर्व पश्चिम राजमार्गको यात्रा गर्दा यात्रुहरू जुनसुकै समयमा शौचको समस्या हुने भएले राम्रोसँग खाना खान र पानी पिउन समेत डराउँदै यात्रा गर्न बाध्य छन्। पूर्व पश्चिम राजमार्गको अधिकांश स्थानमा सार्वजनिक शौचालयको आवश्यकता रहे पनि स्थानीय तह र मध्य प्रदेश सरकारले हरेक वर्ष करोडौं रुपैयाँ बजेट खर्च गरे पनि सार्वजनिक शौचालयको व्यवस्थापनमा भने ध्यान दिन जरुरी ठानेको देखिँदैन। मध्य प्रदेश सरकारले नागरिकलाई आधारभूत अधिकारबाट वञ्चित गरेको युवा नेता चन्द्र स्वर्णकारको भनाइ छ।
जङ्गलमा चाहिँ ड्राइभरहरूले गाडी रोकिराखेको हामीहरूले देखिराखेका छौँ, तर हामी पुरुषहरूले त जसोतसो जङ्गलमा गएर चाहिँ सर्ट शौचालय गर्न सक्छौँ र सबभन्दा अप्ठ्यारो चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई हुन्छ। महिला दिदीबहिनीहरूले कहाँ कुन ठाउँमा गएर शौचालय गर्नुपर्ने, महिला दिदीबहिनीहरू कुन बेलासम्म चाहिँ हाम्रो मध्य प्रदेश सरकारको कारणले गर्दाखेरि अपमानित हुनुपर्ने हो।
सरकारले सहरी र विभिन्न राजमार्गमा सार्वजनिक शौचालय निर्माण गर्ने घोषणा गरेको एक वर्षभन्दा बढी समय भइसकेको भए पनि कार्यान्वयन नहुँदा यात्रुहरूको समस्या जिउका तिउ छँदैछ। यसले वातावरणीय हिसाबले पनि असर पारिरहेको छ। यसतर्फ संघीय सरकार र प्रदेश सरकार दुवैको यथाशक्य चाँडो ध्यान जाओस्। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
सुन्दर र स्मार्ट बन्ने रहर कसलाई नहोला र नेपालमा पनि सौन्दर्यतासँग जोडिएका विभिन्न क्लिनिकहरू खुलेका छन्। त्यसमध्येको एक हो ड्रिम डाइनामिक क्लिनिक, जसले विगत 4 वर्षदेखि विभिन्न सेवाहरू दिँदै आएको छ।
महिला र सौन्दर्य एक अर्काका परिपूरक हुन्, तर पछिल्लो समय महिला मात्र होइन पुरुषहरू पनि सुन्दर र फिट देखिन लालाहित हुने गरेको पाइन्छ। मानिसहरू सुन्दर बन्न जति पनि पैसा खर्च गर्न तयार हुन्छन्। पछिल्लो समय नेपालमा पनि सौन्दर्यसँग सम्बन्धित विभिन्न क्लिनिकहरू खुलेका छन्, जसमध्ये सबैको आकर्षणमा परेको क्लिनिक हो Dream Dynamic Clinic. Dream Dynamic क्लिनिकमा skin care, sun tight, हेयर रिमुभर, लुज स्क्रिनलाई टाइट गर्ने, मुसा आएको हटाउने, कपाल उमार्ने, पेटमा आएको धर्सा हटाउने, बोसो घटाउने, ट्याटो हटाउने, चाया पोतो, डन्डीफोर लगायतका सेवाहरू उपलब्ध छन्। यस क्लिनिकले ललितपुर स्थित कुमारी पाटीबाट विगत 4 वर्षदेखि सेवा दिइरहेको छ। दम्पति डाक्टर अनिल कुमार भट्ट र डाक्टर उमा क्यालले मिलेर यस क्लिनिक सञ्चालन गरेका हुन्। उनीहरू स्क्रिन केयरका PhD holder पनि हुन्। छोटो समयमा नै यस क्लिनिकले धेरैको मन जितेको छ। सुन्दर बन्न नेपालका प्राय सेलिब्रेटीहरू यस क्लिनिकमा पुग्ने गरेका छन्। अधिकांशको रोजाइमा परेको यो क्लिनिकले पछिल्लो 2 वर्ष यता पोखरा र धनगढीमा पनि शाखा खोल्न सफल भएको छ। पछिल्लो समयमा महिलाहरूले सुन्दर बन्न पेटको बोसो घटाउने, शरीरका विभिन्न रौँ हटाउने, छाती टाइट गर्ने लगायतका लागि सर्जरी गर्ने गरेका छन्। यो क्लिनिकमा यी सेवाहरू बिना सर्जरी सजिलो र छिटो गरिन्छ। सर्जरी नगरी छाती ठुलो सानो बनाउन पनि यस क्लिनिकबाट सेवा पाउन सकिन्छ। यति मात्र होइन, स्क्रिन टाइट गर्ने नयाँ प्रविधिको एम्स कल्फको सहायताबाट गरिन्छ। यता लेजर डिभाइसमा पनि नयाँ प्रविधियुक्त क्वाड्रा लेजरबाट सेवा दिइरहेको छ।
डन्डीफोर, चाया पोतोको एकदमै डेली बेसिसमा हामीले हेर्ने हैन। त्यसपछि अहिले एन्टी एजिङको फिल्डमा भन्नुहुन्छ भने बुटक्स र डर्मल फिलर एकदमै कमन भएको छ, यो हामीले डेली बेसिसमै गरिरहेछौँ हैन। त्यो बाहेक थ्रेड लिफ्ट भन्ने सुन्नुभयो होला, जुन यो लुज भइसक्यो आउँछ विथ एज, आफ्नो स्किन लुज भएर यसलाई माथि तन्काउने थ्रेड हालेर त्यो भयो। त्यसपछि हेयरको लागि, हेयर फलको लागि PRP भन्ने ट्रिटमेन्ट एकदम फ्रिक्वेन्टली गरिरहेछौँ हामीले हैन। अब अनवान्टेड हेयरहरू पर्मानेन्ट तरिकाले हटाउनको लागि जुन लेजर प्रविधिबाट मात्रै पोसिबल छ, त्यो ट्रिटमेन्टहरू एकदम फ्रिक्वेन्टली हुन्छ।
क्लिनिकमा सेवा लिन आउने सेवाग्राहीहरूबाट राम्रो प्रतिक्रिया पाएको क्यालले बताउँछिन्। यस क्लिनिकमा कतार, कोरिया, अमेरिका, जर्मनी जस्ता देशमा उत्पादन भएका सामानहरूको प्रयोग हुने गरेको छ, जसले गर्दा सेवा लिन आउने सेवाग्राही सन्तुष्ट रहने गरेका छन्। यस क्लिनिकमा प्राय पेटको धर्सा हटाउन, शरीरका रौँ हटाउन, ट्याटु हटाउन, कपाल उमार्न, स्थान टाइट गर्न, स्क्रिन टाइट गर्न, बोसो हटाउन लगायतका सेवाहरू लिन आउने सेवाग्राहीको संख्या उच्च छ।
तर हाम्रो मेन फोकस के छ कि नन सर्जिकल ट्रिटमेन्ट दिने, नन इन्भेसिभ हैन। तपाईँले पहिला सुन्नुभयो होला ब्रेस्ट इम्प्लान्ट, अब जसको सानो ब्रेस्ट छ उनीहरू ब्रेस्ट ठुलो बनाउनलाई सिलिकन इम्प्लान्ट गर्न जान्थेन हैन। अहिले त्यो सर्जरी गरिराख्नु परेन, अहिले डर्मल फिलर हालेर नै नन इन्भेसिभ तरिकाले हैन, सिम्पल एउटा इन्जेक्सनको थ्रु नै ब्रेस्टलाई हैन राम्रो साइज बनाउन सकिन्छ, भल्युम दिन सकिन्छ। त्यस्तै लाइपोसक्सन सर्जरीहरू सुन्नुभयो होला तपाईँहरूले, बोसो पगाल्ने हैन। तर हामीले यसलाई नन इन्भेसिभ तरिकाले, जुन अघि मैले एमस्कल्प डिभाइसको कुरा गरेँ, त्यो भनेको नन इन्भेसिभ तरिका, त्यसमा एउटा स्किनमा एउटा सानो प्वाल पनि पार्नु पर्दैन हैन। त्यो चाहिँ नन इन्भेसिभ तरिकाले नै बोसो पगालेर मसलहरू बिल्डअप गर्ने गरिन्छ हैन। त्यही भएर यहाँ चाहिँ सर्जरी भन्दा पनि नन इन्भेसिभ तरिकाले नयाँ नयाँ डिभाइसको मार्फतबाट नै हामीले सेवा सुविधाहरू दिइराखेका छौँ।
स्क्रिन केयरमा धेरैजसो कस्मेसिटिकल र फार्मास्युटिकल प्रविधिको प्रयोग हुन्छ। कस्मेसिटिकल भनेको क्रिम, लोसन वा पाउडर हो। फार्मास्युटिकलमा औषधि, रोगको निदान, उपचार वा रोकथाम र जैविक कार्यहरू पुनर्स्थापना, सुधार वा परिमार्जन गर्न प्रयोग गरिने प्रविधि हो। यस क्लिनिकले व्यक्तिको छाला अथवा स्किनको अवस्था हेरेर प्रडक्ट प्रयोग गर्न सल्लाह दिने गर्दछन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले ठेक्काको नाममा निर्माण व्यवसायीहरूलाई उधारोमा काम लगाउँदै आएको छ। निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी गर्न सकिरहेको छैन। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असार 20 गतेसम्म सरकारले 48.66% मात्रै पुँजीगत खर्च गरेको छ।
सरकारले निर्माण आयोजनाको ठेक्का लगाउने तर पर्याप्त बजेट नदिँदा देशभरका विकास निर्माण प्रभावित भएको छ। चालु आर्थिक वर्षमा 3 खर्ब 8 अर्ब भन्दा बढी पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। तर आर्थिक वर्ष सकिन 11 दिन मात्रै बाँकी रहँदा सरकारले 1 खर्ब 49 अर्ब 96 करोड मात्रै निकासा भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ।
सरकारले सम्झौता अनुसारको भुक्तानी नदिँदा डडेलधुरामा एक निर्माण व्यवसायीले आत्महत्याको बाटो रोजेका छन्। स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय अन्तर्गत रहेका ठेक्काहरूको भुक्तानी नपाएपछि जिल्ला निर्माण व्यवसायी सङ्घ डडेलधुराका कार्यसमिति सदस्य डम्बरदेव भट्टले असार 15मा आत्महत्या गरेका हुन्। झोलुङ्गे पुलमा काम गरेको भुक्तानी नपाएका भट्ट लामो समयदेखि आर्थिक चपेटामा पर्दै आएका थिए। एकातिर सरकारले भुक्तानी नदिने, अर्कोतिर आफूले ऋण लिएको ठाउँहरूको दबाब थेग्न नसकेर अन्ततः एक निर्माण व्यवसायीले मृत्युको बाटो रोज्न पुगे। सरकारको गैर जिम्मेवारीका कारण निर्माण व्यवसायीले मृत्युवरण गर्नु परेको व्यवसायीहरूको आरोप छ।
सरकारले काम लगाउने समयमा काम नसक्यो भनेदेखि त्यो व्यवसायलाई कारवाही हुन्छ, धरोटी जफत हुन्छ, उसलाई चाहिँ फर्म कालो सूचीमा जान्छ, उसको जायज यथाबाट सम्पूर्ण रकमहरू त्यो ठेक्काको सम्पूर्ण रकम असुल उपर गरिन्छ भने त्यो उसले बिचरा त्यो अर्काबाट ऋण धन गरेर उसले आफ्नो काम सम्पन्न गरेपछि राज्यले समयमा भुक्तानी दिनु पर्दैन। उसले जसरी गर्यो होला, उसले त्यो ऋण लिएर गर्यो, जे गरेर लियो, उसले त्यो गरिसकेको कामहरूको त त्यो ऋण लिएपछि ऋण त अर्काको ऋण त चुक्ता गर्नु पऱ्यो नि, अर्काको ऋण फर्काउनु पऱ्यो नि। उसले त त्यो नपाएकै कारणले उसले सरकारको रकमहरू नपाएकै कारणले उसले आज आत्महत्या गर्नु परेको छ।
निर्माण व्यवसायीहरूले आफ्नो जायजेथा बैङ्कमा धरौटी राखेर सरकारी आयोजनामा काम गर्छन्। अरबौंको ठेक्का लगाउने, लाखमा बजेट निकासा गर्ने सरकारी शैलीले व्यवसायीहरू आजित भएका छन्। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन पश्चात 40 अर्ब रुपियाँभन्दा बढी भुक्तानी नभएको निर्माण व्यवसायी महासङ्घको दाबी छ। आर्थिक वर्ष समाप्त हुने लाग्दा सरकारले अरबौं रकम भुक्तानी गर्न कुनै तदारुकता देखाएको छैन। 1 खर्ब 28 अर्ब 97 करोड विनियोजन भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असार 20 गतेसम्म 58.63% अर्थात् 77 अर्ब 64 करोड मात्रै पुँजीगत खर्च गरेको छ। 11 अर्बभन्दा बढी भुक्तानीका लागि अर्थ मन्त्रालयमा पठाएको भए पनि निकासा नभएको मन्त्रालयका सहसचिव भीमार्जुन अधिकारी बताउँछन्।
केही ठाउँहरूमा प्रक्रियागत भनौँ न प्रक्रियागत जटिलताहरू अथवा केही कुराहरू फुकाउनु पर्ने, केही समस्याहरू फुकाउनु पर्ने अवस्था आएको ठाउँमा चाहिँ केही समय ढिला भएको हुनसक्छ। कतिपय अवस्थामा जुन योजना हो त्यो योजनामा चाहिँ पर्याप्त प्रशस्त बजेट नहुने र भएको बजेट सकिएको हुने, त्यसपछि रकमान्तर गरेर अन्तरबाट पैसा ल्याएर कहाँ बचत छ भनेर खोजेर बचत भएको ठाउँबाट पैसा ल्याएर त्यसको एउटा प्रक्रिया हुन्छ रकमान्तर गर्ने, तर भुक्तानी नहुने भन्ने कुरा हुँदैन।
सरकारले पूर्वाधार विकासमा फड्को मार्ने दाबी गरे पनि लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सकिरहेको छैन। भोट बैङ्कको नाममा अरबौंको ठेक्का लगाउने र लाखौंमा बजेट विनियोजन गर्ने सरकारी प्रवृत्ति छ, जसका कारण आफ्नो जायजेता बैङ्कमा राखेर काम गरेका निर्माण व्यवसायीहरू भुक्तानी नपाएर पिल्सिँदै आएका छन्। तर राजनीतिक सौदाबाजीमा रमाइरहेको सरकारलाई व्यवसायीको कुनै चिन्ता देखिँदैन।
अब खेलकुद समाचार। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले दशरथ रङ्गशालाको स्तर उन्नति गर्ने प्रयास भइरहेको जानकारी गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले रङ्गशालाको अवस्थाका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न अस्वीकृत हुनु उचित नभएको भन्दै स्तर उन्नति गर्ने प्रयास भइरहेको जानकारी गराएका हुन्। उनले धेरै पहिला बनेको रङ्गशालालाई आधुनिक रङ्गशालासँग तुलना गर्न उचित नहुने बताए। त्यस्तै मन्त्री श्रेष्ठले बृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन गरिएको जानकारी दिए। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई पुरस्कार प्रदान गर्न 4 करोड भन्दा बढी बजेटको व्यवस्था गरेको र खेलाडीको ब्याङ्क खातामा पुरस्कारको रकम उपलब्ध गराउने व्यवस्था मिलाइएको उनको भनाइ छ। त्यस्तै उनले खेलाडीहरूलाई मासिक भत्ता उपलब्ध गराउन 2 करोड बढीको बजेट छुट्याइएको भन्दै यसलाई क्रमशः बढाउँदै लैजानुपर्ने धारणा राखे। मन्त्री श्रेष्ठले खेल क्षेत्र सम्बन्धी विभिन्न नीतिलाई परिमार्जनको तयारी गरिएको जानकारी दिएका छन्।
व्यवस्थापन र वकालतको विषय मैले प्राथमिकतामा राखेर आगामी अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई पुरस्कार प्रदान गर्न रु 4 करोड 35 लाख बजेट विनियोजन गरेका छौँ। आगामी वर्षदेखि पदक विजेता जितेर आउने बित्तिकै खेलाडीको बैंक खातामा पुरस्कार रकम जाने व्यवस्था मिलाएका छौँ।
त्यस्तै मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षमा मूलपानी क्रिकेट रङ्गशाला निर्माण, किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जडान, खेलाडी फिटनेस हल, खेलकुद तालिम केन्द्र स्थापनामा को कार्यलाई प्राथमिकतामा राखेको जानकारी दिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धोकाको राजनीति गर्दै आएका प्रचण्ड अल्पमतमा पर्दा समेत टसमस भएनन्। ओलीलाई रोक्ने षड्यन्त्रमा रवि र माधवको साथ, दीर्घकालीन निर्णय नगर्न एमालेको चेतावनी।
एमालेबाट विद्रोह गरेर जन्मिएको नेकपा यसमा पुरानै नेतृत्व, अध्यक्षमा नेपाल र महासचिवमा भूषाल सर्वसम्मत। पुस्तान्तरणको बहस गफमै सीमित, कार्यकर्ता रुष्ट।
रासोपाका निलम्बित महामन्त्री ढकालको प्रतिवेदन सार्वजनिक, सभापतिमाथि आरोपै आरोप, राजनीतिक संस्कार नभएको निष्कर्ष, पैसा नहुनेलाई उपेक्षा गरिएको ठहर।
परीक्षण बिनै हजारौं औषधि बजारमा आउने गरेको खुलासा, साधन स्रोत र जनशक्तिको अभाव मुख्य कारण, जनस्वास्थ्यमा गम्भीर खेलवाड हुँदा सरकार रमिते।
र दशरथ रङ्गशालाको स्तरोन्नति गर्ने खेलकुद मन्त्रीको दावी, अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई पुरस्कार प्रदान गर्ने तयारी भइरहेको जानकारी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।